नमस्कार, म सन्तोष किराँती क्यामेराम्यान। आज चाहिँ हाम्रो साइनो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ म नौलो प्रस्तुति यानि मेरो गेस्ट आज हुनुहुन्छ भाइरल बोय मनिष लिम्बू। उहाँसँग थोरै भोलापुसारी गर्नेछु। तपाईँहरूले हेरेर मेरो युट्युब च्यानल हेरेर साथ दिनुहोला। म भाइतिर प्यान गर्छु।
हेलो, नमस्ते।
स्वागत छ भाइलाई हाम्रो युट्युब च्यानल साइनो नेपालमा। भाइ अहिले मैले जाने अनुसार अहिले झापामा हुनुहुन्छ। झापा के कामले आउनुभएको थियो भाइ?
झापा चाहिँ स्पेसल्ली हाम्रो माथि फाक्तेमा हाम्रो प्रोग्राम थियो होइन।
हजुर।
त्यही भएर यहाँ प्रोग्राम भन्दा पनि प्रोग्राम माथि थियो, यहाँको मम्मीहरूलाई भेटिराख्ने, दाइहरूलाई भेटिराख्ने।
ए भनेपछि आफ्नो मान्छे घर अहिले माथि फाक्तेफ भन्ने ठाउँमा चाहिँ प्रोग्राम गरेर आउँदा आफ्नो मान्छेको घरमा अहिले बसोबास गरिरहनु भएको छ।
हजुर हजुर।
अनि कहिले चाहिँ काठमाडौँ फर्किने जमर्को गर्दै हुनुहुन्छ?
काठमाडौँ अब चाँडै नै हुन्छ होइन। अब केटिएम हाम्रो चाँडै नै फर्कै हुन्छ। अब माथि प्रोग्राममा जाने, प्रोग्राममा गएपछि म एकछिन घर जान्छु होइन, एक्लै घर गएर आउँछु म। त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि फर्किन्छौँ हामी।
ए, अनि सुन्नमा आइएको छ र निकै युट्युबले पनि तपाईँ छाइरहनु भएको छ।
हजुर।
एकदम भाइरल बोय भनिन्छ होइन। अब तपाईँको गर्लफ्रेन्ड मेलिना राईसँगको चाहिँ सम्पर्क अहिले छ कि छैन?
मेरो सम्पर्क भइराखेको छ होइन। अब ढिला जन्मेछु 2 पनि मेलिना दिदी र मेरो निक्लिँदैछ होइन चाँडै। अब हजुर, अब नयाँ प्रोजेक्ट मेरो आउँदैछ होइन, नयाँ एल्बम।
ए, नयाँ प्रोजेक्ट।
प्लिज सुनिदिनु होला, प्लिज सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर दर्शकवृन्दहरू, तपाईँहरूले सुन्नै पर्छ उहाँको मेलिना राईसँगको नयाँ प्रोजेक्ट पनि आउँदैछ। र तपाईँलाई म विगतमा मेलिना राईसँग गाउनुभएको एउटा सानो गीत पस्कन अनुरोध गर्छु, सक्नुहुन्छ?
हुन्छ।
जाओस् न त।
यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। ल ओके, यसै गरी मेरो ढिला जन्मेछु 2 पनि आउँदैछ, यो पनि तपाईँहरू सामु म थोरै यो गीत पनि निकाल्न चाहन्छु, प्लिज माया गरिदिनु होला।
हजुर, उहाँ भाइरल बोय है, मान्छे सानो भए पनि जिरे खोर्सानी भन्दा कम हुनुहुन्न, उहाँलाई माया गरिदिनु होला। मेलिना राईसँग भाग 2 पनि आउँदैछ, तपाईँहरूले प्लिज उहाँलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। अनि तपाईँ पूर्व आउनुभएको छ, एक दुई दिन पछाडि तपाईँ फेरि काठमाडौँ फर्किँदै हुनुहुन्छ है। मलेसियामा पनि तपाईँले प्रोग्राम गर्नुभयो अरे, तपाईँको सायद पहिलो प्रोग्राम हुनुपर्छ।
हजुर, मेरो विदेशमा पहिलो प्रोग्राम थियो होइन, यात्रा एकदम राम्रो थियो।
कस्तो रह्यो त उहाँ, त्यहाँको माहौल कस्तो रह्यो त?
माहौल एकदम राम्रो थियो होइन। अब यो बाहिर देश हो होइन, एकदम राम्रो।
तपाईँलाई नेपालमा गरेको प्रोग्राम मन पर्यो कि बाहिर विदेशमा गरेको प्रोग्राम मन पर्यो?
होइन, अब बाहिर भनेको बाहिरको प्रोग्राम भनेको अर्कै खाले हुन्छ होइन, हाम्रो नेपालको जस्तो हुँदैन। विदेशमा गरेको प्रोग्राम अर्कै मजा हुन्छ होइन, त्यही हो, अलिक मजा आएको थियो।
अनि हाम्रो गायक राई is king Rajpal Rai, उहाँको चाहिँ तपाईँ ठुलो फ्यान हुनुहुन्छ भनेको पनि सुनेको छु मैले।
हजुर हजुर।
उहाँको कुनै एउटा गाना तपाईँलाई मन परेको पस्किन सक्नुहुन्छ?
सक्छु म।
प्लिज हाम्रो दर्शकवृन्दहरू प्लिज राजपाल राईको गाना मनिष लिम्बूको स्वरमा सुन्न सक्नुहुन्छ तपाईँहरू।
किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्ट नै, सोल्टिनी यो सोल्ट नै, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, हे हजुर दर्शन नमस्ते, हे हजुर दर्शन नमस्ते, हो दर्शन, हो दर्शन, दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
Wow, तपाईँको स्वरलाई चाहिँ हामी मान्नुपर्छ र दर्शकले पनि तपाईँलाई मानिरहनु भएको छ, अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ। र यही युट्युब च्यानल साइनो नेपालबाट तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो भाइरल बोय मनिष लिम्बूलाई यसरी नै साथ र सहयोग गरिदिनु होला, आउँदो दिनहरूमा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँले जुन भाइरल हुनुभयो, तपाईँलाई याद छ तपाईँलाई कुनै गीत जुन चाहिँ तपाईँले धेरै मात्रामा गाउनुभएको छ, इन्टरभ्यू भयो, अनि तपाईँ आउनु अगाडि नै चाहिँ अब तपाईँले कुन गाना थियो, म सायद अशोक दर्जीको एउटा गाना तपाईँले मिक्स गरेर गाउनुहुन्छ मलाई लाग्छ।
हजुर। अशोक दर्जीको
मन बिनाको धन ठुलो कि कुन भन्ने गाना एउटा मिक्स गरेर गाउनुभएछ जस्तो लागेको छ मलाई।
त्यो गीत मैले मिक्स गरेर गाएको थिएँ होइन। अब के भयो भन्दाखेरि अस्ति मलाई एकदम एकछिन त गाह्रो भएको थियो होइन, किनभने आइतबारै मेलामा गएको भन्ने चाहिँ मलाई लाग्दै थियो कि मेरो साथीहरूले गाउँमा गाउँथ्यो क्या, यो हामीले निकालेको भन्दै थियो उनीहरूले।
त्यो पनि थोरै सुन्नु
अनि मैले पनि मेरो साथीहरूले झिकेको होला बनाएर भन्दै थिएँ, तर त्यो गीत आइतबारे मेलामा गएको भन्ने गीत पहिले निक्लिसकेको रहेछ। अशोक दर्जीजीको सट्टा म राजपाल दाईको मैले मायाले भन्ने गीत पनि अस्ति मैले गाइसकेको छु। प्रेम परिवार दाईको मैले सबैभन्दा पहिला स्टेजमा गाएको गीत गाइदिन्छु है त।
हुन्छ, हस्।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान, नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। आज पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धोरो धोरो रुन्छिन् होला, धोरो धोरो मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा। Okay, thank you. म चाहिँ अर्को शब्द के भन्न चाहन्छु भने होइन, हिजो हामी यता दाईहरूसँग लाइभमा बसेको थियौँ होइन। लाइभमा बस्दाखेरि चाहिँ हाम्रो अनिल गुरुङ दाईहरू हुनुहुन्थ्यो, एकदम नराम्रो कमेन्टहरू गर्दै हुनुहुन्थ्यो होइन। प्लिज आइन्दादेखि त्यस्तो कमेन्ट नगर्नु होला। अब मलाई पनि गाह्रो हुन्छ, तपाईँहरूलाई पनि गाह्रो हुन्छ होइन। प्लिज इन्टरभ्यूमा थियो भने, किनभने अब कुरा आउँछ होइन, कुरा कुरामा सानो कुरा, अब एउटा सानो खोला नै अब जमिँदा जमिँदा ठुलो समुद्र हुन्छ होइन। त्यही भएर प्लिज त्यस्तो कमेन्ट चाहिँ आइन्दादेखि नगरिदिनु होला।
मेरो तर्फबाट नै हजुरहरूलाई सम्पूर्ण फेसबुक लाइभ बस्नुहुने साथीहरूलाई त्यसरी कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। र युट्युब च्यानल साइनो नेपालबाट तपाईँहरू दर्शक सामु म के भन्न चाहन्छु भने हाम्रो देशको गहना हुनुहुन्छ उहाँहरू भनेको, उहाँहरूलाई माया गरिदिनुहोस्, ताकि उहाँहरूलाई नराम्रो कमेन्ट गरेर त्यसरी चाहिँ उहाँहरूलाई ब्याक नगरिदिनु होला, उहाँहरूलाई चाहिँ अगाडि बढाइदिनु होला माया गरेर, त्यही भन्न चाहन्छु। र तपाईँले पनि मेरो साइनो नेपाल युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब के के भन्न मन लाग्छ भनिदिनु होला।
यो दाइको साइनो नेपाल च्यानललाई चाहिँ एकदमै धेरै तपाईँहरूले माया गरिदिनु होला होइन। लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला प्लिज।
र बेल आइकन पनि
बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला, क्लिक गर्नु चाहिँ नभुल्नु होला है त।
जाँदा जाँदै तपाईँलाई एउटा मैले फेरि पनि गाउनै अनुरोध गर्छु। राजपाल राईको यो मैले मायाले दिएको चिनो प्लिज दर्शक सामु।
हुन्छ। मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सर्यो, के अन्तै सर्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, ओ अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
Thank you so much. भाइलाई यो अमूल्य टाइम चाहिँ हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, thank you.
Thank you so much.